अगस्तको अन्तिम अन्तिमतिर चाहिँ 3 वर्ष हुन्छ। आजकल त हेल्थ गया भाडमै भइरहेछ।
फ्युचरमा चाहिँ what you are trying to do?
म पहिला चाहिँ एकदमै वेट गेनै नगर्ने खालको मान्छे हो कि जति खाए पनि वेट गेनै नहुने कि।
BTS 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 bro BTS
हामी यस्तो रमाइलो पनि गर्छौँ गाइस। गलबन्दी च्यातियो तिमीले तानेर गर्नु होला गाइज।
होइन, प्लिज
तपाईँहरूले सब्सक्राइब सपोर्ट गर्नु भए पो अनि छिटो छिटो अर्को भिडियो आउँछ त गाइज।
कन्टेन्ट क्रिएटरमा चाहिँ त्यो भएको हिसाबले पनि उहाँको चाहिँ त्यो।
दाइ अझै अझै दाइ अझै एक्ज्याक्टली मैले मेरो अडियन्सलाई सम्झाउनु खोजेको कुरा नै यही हो के। मलाई थाहा भयो गाइज के सरप्राइज भनेर बल्ल थाहा भयो गाइज। प्लिज त्यो सब्सक्राइबर चाहिँ is gonna
hello everyone, म मिस्टर मनिष। सो जति पनि आउनुभएको छ नयाँ भ्युवर्सहरू, इन्क्लुडिङ the link Gurung eating च्यानलबाट र नन इन्क्लुडेड युट्युबको रिकमेन्डेसनबाट जहाँबाट आउनुभएको छ सबैलाई धेरै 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 धन्यवाद for coming to this channel. र यो रिसेन्ट भिडियोमा चाहिँ हामीले धेरै फन पार्ट्सहरू हाम्रो गुरुङ इटिङ च्यानलमा चाहिँ मुनाजीको चाहिँ धेरै बिटिएसहरू खिचेका छौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ भिडियोलाई साथ दिनु होला। So I hope you guys will enjoy the video. र आएपछि चाहिँ लाइक सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला। र धेरै धेरै मोमेन्ट्सहरू क्याप्चर गरेको छौँ र भिडियोलाई अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो र फनी पार्टहरू छ। र यति भन्दै without any delay let's start the video.
guys, this is our BTS. Welcome to the BTS of Gurung Eating channel.
यो
मलाई त सिनमा यो होइन दाइ,
पख मैले अलिक पछाडि नजानु ल, फेरि त्यहाँ म त डराइसक्यो यहाँ।
ल हुन्छ दाइ, मकैबारीमा पुग्छु फेरि म। Hi everyone, from my table to theirs. Welcome to
होइन बसेरै कस्तो मजाको देखेर उठेर नि
हो
होइन
गरौँ
ल म भन्छु ल।
गर्ने हो।
Okay okay okay.
ल 1 2 3 jump.
Hi everyone.
ल। From my tables to their local food series.
Okay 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 ल 1 2 3 go.
ल 1 2 3 action.
Hi everyone, namaste. From my table to theirs. Welcome to the local food, local food, local food, local food. Welcome to the local food series. Okay. यस्तो हुन्छ दाइ,
हुन्छ केही छैन। 1 2 3
कहिले
3, 2, 1 go.
कहिले एक्वा डाइनिङ, कहिले नेवारी खाजा।
पर्दैन, त्यही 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 त्यही
Overall, the whole journey has been a great learning experience. भन्दा अगाडि चाहिँ हामीले गरेका थियौँ रेस्टुरेन्ट मकबाङ सिरिजको छ छैन कि छैन
खिचेको थिएन।
ल रेडी
ल अब खिच्यो।
गाइज, हाम्रो अहिलेसम्म भएको छ 100 रिटेक।
action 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 ready 1 2 3 action.
खुट्टा यस्तो गरौँ कि यस्तो गरौँ?
होइन खुट्टा होइन, क्लोजअप हो यो।
ए क्लोजअप हो, ए ओके ल दाइ।
ल jump.
Hi everyone, from my table to theirs. Welcome to the local food series of Gurung Eating Channel.
BTS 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 bro BTS BTS behind the scene.
निक्ल्यो नि त गीत।
भयो है गीतले।
ल है यो आज गुरुङ इटिङ च्यानलमा चाहिँ हल्का फुल्का सुटहरूको प्रोडक्सन हाउस।
आज हामी केही डिफ्रेन्ट गर्नेछौँ, रेस्टुरेन्ट भन्दा पनि आज हामी लोकल डाइनिङ होइन,
It's craving for different concept. त्यसैले आज चाहिँ हामी अलिकति केही डिफ्रेन्ट गर्नेवाला छौँ। Welcome to the BTS of Gurung Eating Channel.
यो
मलाई त सिनमा यो होइन दाइ।
पख मैले अलिक पछाडि नजानु ल, फेरि त्यहाँ म त डराइसक्यो यहाँ।
ल हुन्छ दाइ, मकैबारीमा पुग्छु फेरि म।
ओके गाइज,
यति धेरै डान्स गरेँ कि मैले लाइफमा यति धेरै डान्स गरेको थिइनँ होला।
त्यो क्लिप बिहाइन्ड the सिन्सको आउँदैछ है एकछिनमा।
यस, हेर्न नछुटाउनु होला, मिस्टर मनिष एनपीमा आउँछ है गाइज।
त्यो बिटिएस हो, जस्ट मिस्टर मनिषमा आउँछ।
ए जस्ट मिस्टर मनिषमा। ए उहाँको तपाईँको त दुइटा च्यानल छ नि दाइ, मैले बिर्सिएँ।
उहाँको जुन यो बिहाइन्ड the since छ आज एकदम मजा एक्सपिरियन्स भयो। र यो जुन जस्ट मिस्टर मनिष छ यसमा चाहिँ प्रायः जसो बिटिएस हुन्छ र उहाँले दुई शब्द भन्नुहुन्छ अरे,
दुई शब्द, दुई शब्द दाइ।
दुई शब्द। र आजको हाम्रो गुरुङ बहिनीको डान्स चाहिँ डेन्जर लेजेन्ड रहेछ। म त त्यो एक्सपेक्ट चाहिँ गरेको थिएन यार, म साँच्चै भनेको अनेस्टली यस्तो दामी नाच्नुहुन्छ कि मलाई पनि नचायो क्या।
बाबा, यति धेरै डान्स गरेँ गाइज, यति धेरै डान्स गरेँ, कुरै छोडिदिएँ, मेरो खुट्टै दुखिसक्यो डान्स गर्दा गर्दा।
र म तपाईँलाई अब दुई तिनवटा क्वेसन्सहरू सोध्नु मलाई है। सो ए ल please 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 go ahead.
दाइ यो सुकुटी मुखमा हालिहालौँ, तपाईँ पनि हाल्नु न, त्यस्तो भयो भने मिठो हुन्न क्या।
होइन ठिक छ, केही छैन, म यसरी।
ओके दा,
सो तपाईँलाई यो गुरुङ इटिङ च्यानल कति भयो तपाईँले खोल्नु भएको?
मेरो त अब यो अगस्तको अन्तिम अन्तिमतिर चाहिँ 3 वर्ष हुन्छ, अलमोस्ट 3 वर्ष हुन लागिसक्यो।
3 वर्ष भइसक्यो है। सो जस्ट मेन सबभन्दा हामी जस्तो नर्मल फुड इटर्स हुन्छ नि, र तपाईँहरूको मुकब्याङको त लास्ट डिफ्रेन्स छ नि त। सो त्यत्रो खानुहुन्छ। सो मेरो चाहिँ एउटा मात्रै क्वेसन हो, how do you manage those all things? खाएपछि चाहिँ त्यो हुन्छ नि एउटा, अब हुन्छ नि धेरै कुराहरूले म्यानेज गर्नुपर्ने हुन्छ नि त। लाइक पर डे त तपाईँहरू त्यस्तो त खानुहुन्न। The question is like every day त हामीले त अब तपाईँको भ्लग्सहरू हेरिरहेको हुन्छ होइन, we feel like you are having those things all day होइन, एभ्री डे होइन, किनभने एक दिन बिराएर एक दिन बिराएर जस्तो धेरै कन्टेन्ट क्रिएटरहरू पनि त्यसोहरू हुन्छ नि त। सो एकदम सिम्पल कुरा। सो यसलाई चाहिँ फिटनेसदेखि लिएर चाहिँ म्यानेजमेन्टदेखि लिएर चाहिँ फुडलाई चाहिँ ब्यालेन्स गरेर खानेदेखि लिएर चाहिँ सो मसलाहरू पनि हुन्छ, it's a very excessive things त्यो पनि, त्यो कुराहरू हेल्थलाई मेन्टेन कसरी गर्नुहुन्छ एन्ड इन जेनरल भन्नु खोजेको।
आजकल त हेल्थ गया भाडमै भइरहेछ। पहिला चाहिँ मजाले जिमहरू यताउता पनि गर्थेँ कि दाइ मैले होइन। अनि त्यस पछाडि बिचमा चाहिँ छोडियो, छोडेपछि छोडेको छोडे जस्तै भयो, तर अहिले चाहिँ I'm continuing फेरि पनि। एक्चुली मेरो चाहिँ पहिल्यैदेखिबाट त्यो मेटाबोलिजम चाहिँ एकदम फास्ट हो क्या, हुन्छ नि, त्यो म छिटो प्रोसेस गर्न सक्दो रहेछु कि।
ओ
सो म पहिला चाहिँ एकदमै वेट गेनै नगर्ने खालको मान्छे हो कि, जति खाए पनि वेट गेनै नहुने कि।
ओके ओके,
सो it means metabolism एकदमै स्ट्रङ छ भन्न खोजेँ।
स्ट्रङ छ।
सो अहिले पनि त्यस्तै नै छ, thank God है। यो चाहिँ एकदम मेरो by the God grace, त्यो नेचुरली नै त्यस्तै भयो कि मेरो चाहिँ होइन, मेरो केसमा चाहिँ।
ओके ओके ओके,
तर म त्यो बाहेक चाहिँ अब त्यो भन्दैमा त मैले लापरवाही त गर्नु भएन, तर म एक्सर्साइजहरू चाहिँ गर्छु गाइज।
भएन भएन।
I love jogging, मैले धेरै ठाउँमा भनेको छु, म जगिङ जान्छु गाइज।
oh
जगिङ गएर मेरो खुट्टा एकदम दुखिरहेछ अहिले।
ओके, सो हेल्थ वाइज चाहिँ एकदम मेन्टेन पनि गर्नुपर्छ।
यस दाइ।
सो धेरैजनाले हामी पनि, म पनि I have started, किनभने चाहिँ खाना त यति धेरै खानुपर्छ होइन।
अनि अर्को कुरा चाहिँ दाइ होइन, हामीले एकचोटि खाइसके पछाडि त्यो एकदम एक्सेसिभ अमाउन्टमा हुन्छ नि त, अनि त्यो खाइसके पछाडि चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ त्यस पछाडि केही पनि खाँदैनौँ कि होइन, त्यो एउटा कुरा हो।
अँ हुन्छ हो, हो,
अनि होल विकमा खाए पनि हप्ताको एक दिन चाहिँ जस नखाने कि केही पनि, सो that तपाईँको त्यो अलिकति गटलाई पनि हुन्छ नि।
या kind of a fasting, water fasting यताउता हुन्छ नि त धेरै कुरा आजभोलि।
या, त्यही नै हुन्छ मेरो चाहिँ। एक्चुली वाटर फास्टिङ नै, केही पनि नखाने के, त्यस्तो चाहिँ हुन्छ,
सो यो कुरा भनेको त फुड भनेको चाहिँ खान त मजा आउँछ, तर बढी खायो भने चाहिँ एक्सेसिभ भने कुनै पनि चिज राम्रो होइन नि त। सो That's why यो कुरा आएको कारण यो हो, कतिजनालाई चाहिँ के क्वेसन सोध्या भन्नु हुन होला, हुन पनि सक्छ, because it is much related with the body.
राम्रो होइन।
Food भनेको हाम्रो लास्टमा बडीसँग नै रिलेटेड हो नि त। सो बडी भनेको मेन्टेनेन्स गर्न जान्नु पऱ्यो, बुझ्नु पऱ्यो। सो हेल्थ वाइजको हिसाबले हामी चाहिँ एकदम यो कुरामा कन्सर्न राख्नुपर्छ है गाइज। सो that's why हो कि होइन भन्नुहोस् त?
एक्चुली कि दाइ होइन, किनकि I'm so म जति आफ्नो बारेमा कन्सर्न छु त्यति नै मेरो भ्युवर्सहरूको बारेमा पनि कन्सर्न छु कि।
Alright,
अनि कतिपय भ्युवर्सहरूले चाहिँ I'm so inspired by you अनि I also want to create a mukbang channel भनेर भन्नुहुन्छ होइन।
alright,
अनि मलाई चाहिँ एकदमै कन्सर्न फिल हुन्छ कि उहाँहरूलाई देखेर होइन, because I know deep down I know that is not good for health होइन।
okay, yeah definitely,
So मैले चाहिँ उहाँहरूलाई मेरो जेन्युन ओपिनियन के छ त्यही नै दिन्छु क्या। So I always try not to push them in a mukbang genre के, let's do something different, creative साइडमा पनि जान सक्नुहुन्छ।
okay,
अरू त्यहाँ धेरै कन्टेन्टहरू छ, you can go for anything होइन, but मुकबाङ नै चुज गर्नु भनेर चाहिँ म भन्दिनँ कि।
yeah कन्टेन्टहरू धेरै छ। Yeah
अनि एक्चुली मलाई त्यस्तै खालको केस परेको थियो, अनि मैले यो जेनरली उहाँको हेल्थको लागि कन्सर्न भएर मैले खासमा त्यस्तो भनेको, but there are some people त्यसले बुझ्नुहुन्न कि यस्तो कुराहरू चाहिँ।
that matters a lot, that matters a lot. हो त्यही त हो।
सो हामीले चाहिँ भन्दाखेरिमा चाहिँ उहाँले अर्को अर्कै बुझ्नु हुँदो रहेछ क्या।
ओके ओके ओके, त्यसले
So guys, mukbang is very risky actually. तपाईँले चाहिँ त्यही अनुसारले आफ्नो बडीलाई सेप गर्दै जानुपर्ने हुन्छ। लङ टर्ममा गएर चाहिँ there is lot of health complications चाहिँ हुन्छ, सो हुनसक्छ।
complications हुनसक्छ होइन। So नहोस् कसैलाई पनि त्यस्तो होइन, we don't pray for that, we pray for goodness होइन।
So you need to be very careful.
सो that's why त्यस्तो चाहिँ नहोस्। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ मलाई चाहिँ यस्तो कुराहरू चाहिँ मैले चाहिँ स्पेसली मुकबाङ्स गर्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ मैले इन्भिटेसन हल्का फुल्का गरेर चाहिँ स्टार्टिङ फ्रम मुना बहिनी, उहाँलाई चाहिँ thank you very much फेरि पनि coming to my channel.
Thank you so much दाई।
So त्यसले गर्दा यस्तै गरेर म डिफ्रेन्ट डिफ्रेन्ट मुकबाङ गर्ने उहाँहरूसँग साथीभाइहरूसँग चाहिँ गएर कन्टेन्ट क्रिएटरहरूसँग गएर चाहिँ हेल्थ वाइज मात्र नभएर र उहाँको प्यासन अरू के के हो हरेक कुराहरू त्यो सोध्ने प्रयास गर्छु। र तपाईँको चाहिँ let's come to the your passion, तपाईँको एक्चुली के हो कसो हो, can you talk about yourself in a personal रिजनमा चाहिँ रे अब भन्छ नि अब आफूलाई मुकबाङ बाहेक खाना बाहेक what you like?
खाना बनाउन, या I love cooking पनि, yeah I love cooking पनि।
खाना बनाउन, oh cooking,
त्यही मेरो एक्चुअल प्यासन नै यहीँबाट स्टार्ट भयो कि।
alright,
अब कुकिङ त मनै पर्छ, कुकिङ गर्छु पनि, जस्तो भए पनि मिठो नमिठो आफ्नै ठाउँमा हुन्छ होइन, तर I love cooking, I love trying new dishes, experiment गर्नु मन लाग्छ। कतिपय कुराहरू चाहिँ युट्युबबाट पनि हेरेर बनाइरहेको हुन्छ होइन। सो त्यसैबाट चाहिँ मुकबाङ स्टार्ट भयो क्या।
okay
So if I'm doing cooking then why not eating as well, because I love food.
okay, yeah,
मलाई फुड मनपर्छ, खानु पनि बनाउनु पनि। सो त्यसैबाट मेरो मुकबाङ चाहिँ कन्सेप्ट सुरु भएको हो।
सो यहाँ मेरो प्यासन चाहिँ म खाना पनि बनाउँछु गाइज।
राइट, एक दिन कुनै दिन तपाईँले इन्भाइट गरेर हामी आएर चाहिँ ट्राई गरौँला।
हस्, हुन्छ दाइ।
I hope she will invite me.
Yes, definitely दाइ, जुन दिन म पर्फेक्ट कुक बन्छु, म दाइहरूलाई इन्भाइट गर्छु।
Alright, okay, right. So अब प्यासन त तपाईँले अब आफ्नो भनिहाल्नु भयो। सो फ्युचरमा चाहिँ what you're trying to do something creative? अब यत्रो त क्रिएसन त भइरहेछ। सो हुन्छ नि, एउटा एउटा कर्नर साइडमा मलाई यस्तो गर्न पाए हुन्थ्यो बिसाइड्स फुड हुन्छ नि, एउटा अर्को एउटा डिफ्रेन्ट लेभलको हिडन प्यासन भनौँ न, लाइक हुन्छ नि एउटा सबैको। अब मैले चाहिँ अब मेरो इक्जाम्पल मैले भनिहालेँ, फुड फोटोग्राफी, भिडियोग्राफी मेरो भइरहेछ, तर हिडन मेरो चाहिँ प्यासन के भन्छ, बिङ अ पाइलट। एक्चुली म चाहिँ त्यो एम्बिसन लिएर हिँडेको मान्छे म चाहिँ। मलाई पाइलट एकदम मनपर्ने हो कि त्यो चाहिँ एउटा हुन्छ नि, I would definitely, if I get a chance in future, I would definitely go for being a pilot, just not to ride a plane. I feel like हुन्छ नि, त्यो एउटा फ्लो हुन्छ कि, त्यो एउटा इमेजिनेसन मेरो दिमागमा नै पहिलेदेखि नै पाइलट बनेर रहर। तर के गर्ने, ल फुडमा लाएँ, भिडियोग्राफीबाट स्टार्ट भयो, फोटोग्राफीबाट स्टार्ट भयो। सो यसमा लागेँ। फ्युचरमा चाहिँ जानु पऱ्यो, म त I will be a pilot. अनि what about you, यो हिडन प्यासन भनौँ न?
त्यस्तो केही पनि छैन। अब बच्चामा हुँदाखेरिमा त कहिले के, कहिले के, कहिले पाइलट, कहिले डक्टर, कहिले नर्स, कहिले के, कहिले के भइरहेको हुन्थ्यो। बट मलाई चाहिँ म यसैमै लाग्छु भनेर I don't have any kind of that kind of passion के।
Alright.
जब मैले मनीको इम्पोर्टेन्स बुझेँ नि, त्यस पछाडि चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ थाहा भयो।
Okay.
सो मैले ट्राई गरेँ सेभरल सेभरल कुराहरूमा ट्राई गरेँ। जस्तो म I was teacher पनि,
Oh, you are a teacher. You were a teacher.
I was a teacher, अनि Teacher पनि ट्राई, टिचिङ पनि ट्राई गरेँ।
You was a teacher. Okay.
अनि त्यस पछाडि I was a front desk officer पनि होइन। त्यस पछाडि चाहिँ भनेको यो युट्युबमा लाग्यो हो कि म खासमा चाहिँ।
Okay.
त्यस पछाडि त्यही मेरो प्यासनलाई फलो गर्दै म लास्टमा आएर युट्युबमा टुङ्गिएँ। अब चाहिँ मलाई बिसाइड युट्युब मेरो अलिकति केही, म चाहिँ अलिकति करियर ओरिएन्टेड अनि अलिकति त्यो फ्युचरको धेरै बारेमा सोच्ने खालको मान्छे पऱ्यो कि। सो I need त्यो एउटा सिक्योरिटी कि फ्युचरको लागि भनेर।
Alright. Yeah.
So I want to start something business start गर्नु मन छ मलाई चाहिँ होइन। त्यो प्यासनेट भनेर म यस्तै गर्नु मन लाग्यो हुन्थ्यो, पाएँ हुन्थ्यो भन्ने त्यो पहिला पहिलाको सोचाइ त्यो छैन। But definitely in future I want to start something business. अब अलिकति अन्टरप्रेनरमा पनि छिर्नु पऱ्यो भन्ने चाहिँ दिमागमा चाहिँ छ।
Alright, फ्युचरमा चाहिँ राइट, त्यो which is एउटा अर्को एउटा डिफ्रेन्ट साइड पनि राखिराख्नुपर्छ, which is gonna help you in future also. त्यो चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो।
अनि I don't think, तपाईँलाई चाहिँ लाग्छ कि युट्युब एकदमै सस्टेनेबल छ जस्तो लाग्छ नेपालको सिनारीमा?
So what I think about it भनेपछि nothing is consistent, it grows up and down भइरहेको छ।
If it goes up, then it will surely goes down पनि क्या। सो there is no यस अब यो राम्रो छ भने सधैँ राम्रै भइरहेको छ भन्ने पनि छैन, आज नराम्रो छ भने सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन।
छैन।
सो मलाई चाहिँ अलिकति सर्टेन चाहिँ लाग्दैन क्या युट्युबमा करियर चाहिँ।
या, यो अप एन्ड डाउन भइरहेको छ, किनभने कतिपय अवस्थामा युट्युबले चाहिँ आफ्नो एल्गोरिदम्सहरू पनि चेन्ज गरेर आउँछ। त्यसले गर्दाखेरि हो नि खास कहिले नै पहिला पहिला युट्युब कस्तो हुन्थ्यो नि, आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ त्यो वाज नथिङ कि युट्युब चाहिँ एकदम एम्प्टिनेस छ, Very very smart र हरेक चिजहरू युट्युबको एल्गोरिदम चाहिँ आजभोलि चुजी भएको छ इनफ्याक्ट because
या, एक्ज्याक्टली। अहिले त YouTube is very smart. हो, त्यो exactly मैले मेरो अडियन्सलाई सम्झाउनु खोजेको कुरा नै यही हो क्या, बुझ्नुभयो नि होइन? YouTube is being choosy about the content, आफ्नो प्लेटफर्ममा कस्तो खालको कन्टेन्ट आउने भनेर YouTube also they are also very choosy about that के।
हो।
एक्चुली यो चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो। यो कन्टेन्ट क्रिएसनमा लाग्नु भएको मान्छेहरूले यो कुरा बुझिसकेको छ कि एक्चुली यो भन्ने हो भने चाहिँ।
Yeah, I have really realize this, किनभने समटाइम्स 10K views हुन्छ भने समटाइम्स 1K पनि हुँदैन के, किनभने चाहिँ त्यो युट्युबको एल्गोरिदम is changing vastly. अबको 1-2 वर्षमा त फुल्ली चेन्ज हुन्छ र एकदम चुजी भनेको इन अ वे कि अब त्यो धेरै कुराहरूलाई चाहिँ प्रिपेरेसन गर्नुपर्ने हुन्छ। That doesn't mean I am trying to disappoint you guys.
Yeah,
Go ahead, try गर्नुहोस् होइन फ्युचरमा।
एक्चुली तपाईँहरूलाई त यो चाहिँ अझै प्लस पोइन्ट हो, because तपाईँहरूले थाहा पाइसक्नुभयो कि के छ कस्तो छ अहिले सिनारियो। हाम्रो टाइममा त हामीलाई केही पनि थाहा थिएन होइन। अहिले त एटलिस्ट सबैजना अगाडि आउनुभएको छ, they are so vocal about the thing which is going on होइन। गुड पार्ट, गुड कुराहरू मात्रै होइन, not just a good thing, bad थिङ्सहरू पनि के छ भइरहेछ, सबै कुरा ओपनली सेयर गरिराख्नु भएको। सो यो त झन् प्लस पोइन्ट हो एक्चुली भन्नुपर्दाखेरिमा चाहिँ।
एक्सपेरिमेन्ट गर्नलाई धेरै राम्रो चान्सेस छ यो चाहिँ एकदम। And you will know the audience as well.
yes,
अनि अडियन्स मात्र नै होइन, चुजीको सो के अरे, मेरो विचार चाहिँ चुजीको भन्दाखेरि नि तपाईँको चाहिँ अडियन्स कस्तो छ, first of all you should know your audience, थाहा पाउनु पऱ्यो केमा इन्ट्रेस्ट छ र don't go for others, यो निसमा राम्रो छ त्यो डोन्ट गर्नु, आफूलाई जे ठिक लाग्छ त्यही गर्नु।
आफ्नो निस पनि थाहा पाउनुपर्छ। Follow your passion, guys.
Yeah, that's the main thing. If you know how to do it, you will be in the flow. अनि तपाईँलाई एक न एक दिन कुनै न कुनै एङ्गलबाट चाहिँ कुनै न कुनै बाटोबाट चाहिँ रियलाइजेसन हुन्छ अडियन्सहरूलाई that this person is giving a very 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 best of his or her, उहाँको चाहिँ आफ्नो बेस्ट दिनुभएको छ। So you will get realize, I mean you will get noticed by YouTube itself. फेरि उसको युट्युबको अर्को प्लस पोइन्ट पनि त्यो छ क्या। सो राइट, अब हाम्रो यो सेकु के अरे यो सुकुटी सेकु सुकुटी सुकुटी यो खाँदै गरौँ, यो खाँदै गरौँ।
सुकुटी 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 गर्ल्स।
We will just अब हल्का फुल्का होइन गयो,
मिठो गाइस, मिठो मिठो मिठो।
दामी छ। सो उहाँको चाहिँ इन्स्टाग्राम पनि छ, के थियो हजुरको इन्स्टाग्राम भनिदिनु त?
के छ र मेरो इन्स्टाग्राम?
गुरुङ इटिङ च्यानल त होला नि होइन नाम?
गुरुङ इटिङ च्यानल नै हो गाइस। म धेरै चलाउँदिनँ, मलाई ह्यान्डल पनि बिर्सिसकेँ। मुना गुरुङ भनेर पनि छ होला।
हो,
बाहिर हेर्दाखेरि चाहिँ मुना गुरुङ देखिन्छ, तर Gurung eating channel I need to check यार, थाहा हुन्छ होला।
ए प्लिज
गुरुङ इटिङ च्यानल सर्च गर्नु होला ल
इन्स्टाग्राममा सर्च गरेर सर्च मात्रै गर्ने होइन, फलो पनि गर्नु होला।
इन्स्टाग्राममा। दाइकोमा पनि फलो गर्नु होला। दाइको के छ दाइ इन्स्टाग्राममा?
मेरो जस्ट मिस्टर मनिष छ त्यहाँ, अहिले उ गर्नु होला, पछि हेरौँला।
Just I'll check it later.
अनि आज चाहिँ एकदम मजा भयो। बिहान हामी कति बजी आएको? 11:30 हामी भेट भएको, ए 11:30 12 बजीतिर हामी भेट भएको।
होइन, म त 11 बजी त पुगिसकेँ। म घरबाट निस्केको 10 बजी हो।
ए 10 बजी भेट्नु भएको? ओके। सो हामी चाहिँ
घरबाट निस्केको चाहिँ 10 बजी हो, पुग्दा पुग्दै 1-2 बजिसक्यो। सुट गर्दा गर्दै साढे के अरे 5, 5:30 बजिसक्यो। अब घर जाँदा जाँदै 8 बज्छ।
यहीँ भइसक्यो है लास्टमा है। अनि त्यसले गर्दाखेरि ओके आज चाहिँ एकदम रमाइलो भयो, म चाहिँ एकदम खुसी लाग्यो मुना बहिनीसँग आज फर्स्ट टाइम मैले भेटाएँ हो।
जस्ट
I was really much surprise the way the humbleness उहाँको जुन छ, रियली I can explain. आफ्नै बहिनी हो, मेरो पनि आफ्नै बहिनी छ, उहाँ पनि मेरो आफ्नै बहिनी हो। सो त्यसले गर्दाखेरि there is no difference between. So that's why मलाई चाहिँ के लाग्छ नि, मुना बहिनीको चाहिँ च्यानल चाहिँ किन ग्रो भएको भने जुन त्यो हम्बलनेस, जुन त्यो पोलाइटनेस, जुन त्यो हुन्छ नि एउटा प्यासनेट एउटा फुड कन्टेन्ट क्रिएटरमा चाहिँ त्यो भएको हिसाबले पनि उहाँको चाहिँ त्यो
दाइ अझै अझै दाइ अझै।
I cannot explain those words because मेरो feelings I cannot explain in words, यति चाहिँ म भन्न सक्छु।
Thank you so much दाइ।
तर म पनि उहाँको सब्सक्राइबर हो र तपाईँहरू पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गो अनि सब्सक्राइब गर्नु। उहाँको च्यानलको लिङ्क त्यहाँ तल म राखिदिन्छु। अनि इन फ्युचरमा पनि फेरि हामी भेटिहाल्छौँ र नेक्स्ट प्रोजेक्टहरू पनि अब मेरो यही च्यानलमा उहाँसँग आउँदैछ चाँडै नै। So what you think?
I'm so excited, guys. Are you guys excited? Please let me know in the comment section.
हल्का फुल्का सरप्राइज छ, त्यसले गर्दाखेरि हामी फ्युचरमा कुरा
दाइले सरप्राइज छ भन्नुमा चाहिँ के सरप्राइज छ? म आफै सरप्राइज भइरहेको छु, के छ होला भनेर।
हो। त्यो चाहिँ के हो भन्ने कुरा अब नेक्स्ट भिडियोमा, अपकमिङ फ्युचर भिडियोमा चाहिँ खतरा खतरा कुराहरू छ।
मलाई थाहा भयो गाइज के सरप्राइज भनेर, बल्ल थाहा भयो गाइज। प्लिज त्यो सब्सक्राइबर चाहिँ he's gonna do a giveaway, his best giveaway. Please त्यसको लागि चाहिँ सब्सक्राइब होइन, कमेन्ट गर्नु होला। Also follow him on Instagram.
So सरप्राइजमा चाहिँ मेरो के छ, 1000 सब्सक्राइबर्समा I'm giving a very special giveaway. So चाँडोभन्दा चाँडो चाहिँ त्यहाँ पुग्यो भने चाँडोभन्दा चाँडो देख्न सकिन्छ। र अर्को surprise,
It depends on you guys.
yeah it depends, all depends upon you guys. र त्यो बेला चाहिँ लाइभ गर्ने हो र त्यो लाइभ गर्ने बेलामा कोहीजना स्पेसल पर्सन आउँदै हुनुहुन्छ र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मुना बहिनी नै आउनुहुन्छ अरे, उहाँ आउनुहुन्छ।
Gurung Eating Channel.
र त्यसपछि हाम्रो सरप्राइज के के गिभअवेहरू छ हामी त्यो सबै गरेर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ it's coming very soon on this channel. यो मेरो सेकेन्ड च्यानल फेरि पनि भन्छु। सो फलोवर, अब केही तपाईँको केही कमेन्ट्सहरू केही छ, गुरुङ इटिङ च्यानलबाट आउनुभएको छ, तपाईँहरू आउनुभएको छ भनेपछि चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला कि के हो कसो हो, तपाईँलाई कस्तो लाग्यो। सो मेरो च्यानलमा फिचर हुँदाखेरि चाहिँ मलाई पनि I'm very much honoured. So thank you very much,
Thank you so much दाइ। एन्ड गाइज, यो त बिटिएसहरू भयो अनि अलिकति हाम्रो फन सेसन जस्तै पनि भयो होइन। सो यसको सबै हाम्रो यो बिटिएसको सबै ओरिजिनल फुटेजहरू चाहिँ, जुन फुटेजहरू ओरिजिनल त होइन, ओरिजिनल त सबै ओरिजिनलै हो नि। फुटेज चाहिँ मेन फुटेजहरू चाहिँ गुरुङ इटिङ च्यानलमा आउँछ होइन। सो सबै भिडियोजहरू चाहिँ दाइले कभर गर्नुभएको छ। So big shout out to Manish दाइ।
thank you very much.
Thank you so much दाइ।
Alright, okay. So यति भन्दै आजको लागि बिदा माग्छु र नेक्स्ट भिडियोमा चाँडै नै भेटौँ नि। Thank you very much for your time guys, and it's an honour to be with Gurung Eating channel.
It's an honor to be with Mr. Manish.
So यति भन्दै bye bye for now and in the next video फेरि चाँडो भेटौँ ल है त ल।
के भन्छ, different concept. I always crave for different concept. त्यसैले चाहिँ मलाई केही डिफ्रेन्ट गर्नु मन लागिरहेको थियो होइन, not just the restaurant mukbang. Different भयो यसलाई।
होइन, wrap up, wrap up, let's go, let's go.
होइन दाइ, अहिले माथि पनि काम छ क्या दिदी।
ओके,
सुन त बेटर, अहिले फेरि ड्रोन उडाउनु पाउँछ घाम आउँदै आयो भने।
अब ल म यति यो सर्ट लिनु पऱ्यो नि त फेरि यति।
ए we have stuff नि यता त।
1 2 3 दाजु के हुँदैन। 3 start action. ल यस्तै जान्छ।
अब गो अन your own जुन दिदी हामी यता हुन्छ है।
ल ओके ओके। ल हाम्रो चाहिँ यो सादेको आलु पनि आइसकेको छ। बास्ना त अति मिठो आइरहेछ, अरूभन्दा पनि तिल र यो प्याजले मजाले मोल्नु हुँदो रहेछ, यस्तो मिठो देखिरहेको छ नि होइन। अनि यहाँ रहेको छ हाम्रो पापड अनि यो रहेको छ चिउरा, र मलाई चाहिँ चिउरा र पापड सादेको पनि आइसकेको छ गाइज। ल हेर्नुहोस् न, यो मजाले यस्तो मिठो बास्ना आएको छ नि, यसमा चाहिँ मजाले तिल र यो प्याजले चाहिँ मजाले मोल्नु हुँदो रहेछ कि, एकदमै मिठो छ गाइज। यो चाहिँ यस्तो खाना समीक्षा यहाँ
ह्यान्डसम ह्यान्डसम
लास्टमा चाहिँ चटपटे
ल के यहाँ तिमी पनि आऊ, आउन, छिटो आउन, हामी यस्तो
मलाई त नाच गर्न आउँदैन के।
चटपटे चाहिँ पाउने हो।
रमाइलो पनि गर्छौँ गाइज।
छ 2-3 लाख त चियामा खर्च छ।
के 2-3 लाख चियामा खर्च छ,
अलि राम्रो गीत गाउन। गीत नै त्यो हो के
2-3 लाख त चियामा खर्च छ।
त चियामा छ, त्यति मात्रै आउँछ।
अनि त्यस पछाडि
ह्यान्डसम ह्यान्डसम
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। यो गुरुङ दिदीको फेभरेट सङ हो, अघि पनि भनेको छ।
अर्को अर्को
सर्ट भइरहेछ गाइस, सर्ट।
यहाँदेखि त
आवाज आउँदैन होला।
आइहाल्छ नि,
फिसिङ रडले के यसरी तान्यो भने आउँछ होला त्यो मासु।
यस्तो त आवाजै आउँदैन नि
फिसिङ रड युज गरेर।
है, कस्तो राम्रो के है।
आम्मामामा।
यसपालि
खै मासु
यसमा त कहाँ देख्छ।
त मैले कलर लगाएँ है।
ऊ त्यहाँ।
ए सुकुटी।
अब you start eating अनि त्यही अहिलेको भाइब सेम क्यामेरा यहाँ छ है।
ल अब खाना सुरु गरौँ, केही भन्नु पर्दैन है अब। गलबन्दी च्यातो तिमीले तानेर बोलाउन लागेको आफ्नै ठानेर। ओके गाइज, हाम्रो ऱ्याप अप भइसकेको छ, दामी भिडियो भएको छ, हेर्नु नबिर्सिनु होला Gurung eating channel and Manish, mister Manish NP, Nepal NP. गलबन्दी च्यातियो तिमीले तानेर। Okay,
Alright, that's the wrap. Okay, so welcome to my second channel. मुनाजीलाई चाहिँ धेरै धेरै स्वागत छ मेरो च्यानलमा।
thank you so much दाइ।
So if you wanna say something please go ahead,
दाइ मलाई एउटा कुरा भन्नु मन छ,
please go ahead.
तपाईँलाई गुरुङ इटिङ च्यानलमा आएर कस्तो फिल भइरहेछ?
मलाई चाहिँ बबाल फिल भएको छ, next level, I don't know how to explain, मजा आइरहेछ।
ओके एनिवेज गाइज होइन, आजको सबै दामी दामी सुटहरू चाहिँ दाइले गरिदिनु भएको गुरुङ इटिङ च्यानलमा होइन। अनि प्लिज चेकआउट गर्नु होला हाम्रो Gurung eating channel, and then हाम्रो दाइको च्यानल पनि चेक गर्नु होला। अभियसली यो त दाइकै च्यानलमा आउँछ होइन, दाइलाई नि एकदमै धेरै बबाल सपोर्ट गर्नु होला दाइ गाइज,
र उहाँको च्यानलबाट हेर्नु भएको छ भने please come, welcome to the channel होइन। यहाँ चाहिँ मजाले अब हाम्रो बहिनीसँग आज मजाको चाहिँ सुट भयो र फ्युचरमा पनि फेरि गर्ने प्लानिङ छ है। So if you guys want her to come to this channel, हाम्रो स्पेसल एउटा इभेन्ट हुँदैछ चाँडै, सो त्यसको लागि सब्सक्राइब सब्सक्राइब सपोर्ट सपोर्ट के गर्ने हो होइन, please go ahead.
गर्नु होला गाइज। तपाईँहरूले सब्सक्राइब सपोर्ट गर्नु भए पो अनि छिटो छिटो अर्को भिडियो आउँछ त गाइज।
Alright,
दाइ डान्स ल, गलबन्दी च्यातियो ल।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाएको तिमीलाई आफ्नै ठानेर।
Okay guys.
Bye bye in the next one.